नमस्कार साथीहरू, आज 2081 भदौ महिनाको 5 गते अगस्त 21 तारिक बजार आज 0.07% अर्थात् 2.11 ले बढेको छ। आजको बजारको इन्डेक्स 2968.44। आजको यो बजारको सामान्य किसिमको हरियालीपछि डेफिनेटली करेक्सन रोकिएको सङ्केत हो त सोध्नु नै हुन्छ, यो प्रश्न उब्जि नै हाल्छ। अनि आज बजार जसरी खासै चेन्ज देखिएन, मैले पनि यहाँ तल लेखेँ जस्ताको तस्तै, तर बजारमा तीव्र उतार चढावपछि चाहिँ जस्ताको तस्तै भएको हो। बजार बढ्ने प्रयास पनि गर्या हो, घट्ने प्रयास पनि गर्या हो, तर बजार 11 बजेकै मेन्टालिटीमा आएर पुनः हिजोकै क्लोजिङको ठाउँमा आएर बन्द भएको पनि हो। कसरी लिने त यसलाई, यो पनि हामी केही कन्क्लुजन निकाल्ने प्रयास गर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष भोलि अर्थात् अगस्त 22 तारिकबाट मेरो नयाँ कक्षा सञ्चालन हुँदैछ, यसको जानकारी नेपाली समयअनुसार साँझको 6 बजे मेरो भोलिदेखिको कक्षा सुरु हुँदैछ। यदि यो समय यहाँहरू जहाँ जहाँ हुनुहुन्छ यो समय यदि उपयुक्त छ भने कृपया जोइन गर्न सक्नुहुन्छ। र अर्को कुरा, यो समय यदि तपाईलाई कम्फर्ट लागेन भने पनि हरेक दिन क्लास सकिन साथ मेलमा रेकर्डिङहरू प्राप्त हुन्छ, त्यसरी पनि तपाईँ म्यानेज गर्न चाहिँ सक्नुहुन्छ। सबै इन्फर्मेसन मैले स्क्रिनमै दिएको छु, स्क्रिन पज गरेर हेर्न सक्नुहुन्छ। फन्डामेन्टल र टेक्निकलको कम्बो कोर्स हो, जुमबाट हुन्छ, 12 दिनको कोर्स हो। स्क्रिन पज गरेर सिधै पेमेन्ट प्रोसेसमा गए पनि हुन्छ र एक चरणको कम्युनिकेसन गर्छु, सोध्छु, बुझ्छु अनि मात्रै जोइन गर्छु भन्नुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्ने हुनुभयो। यो जानकारीपछि अब लागौँ आजको विषयवस्तुतिर। आज 18 अर्बको कारोबार भएको छ, 4 करोड 14 लाख कित्ताको कारोबार भएको छ। हेर्नुहोस् त बजारको आज उतार चढाव। यो 1 बजेको बिन्दुलाई यदि मध्यबिन्दु मान्ने हो भने 1 बजेभन्दा अगाडि बढ्ने प्रयास असफल भएर केही घटेको हो, अनि 1 बजे पछिको बजार चाहिँ त्यो घटेको रिकभर भएको अवस्था हो। 99वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 140वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 5वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। टप गेनरको list corporate development bank, Sindhu, RLFL, top लुजर्समा KRBL, मातृ र सम्पदा। टर्नओभर धेरैमा HRL, अपी, EBL, SSPC, CHDC रहेका छन्। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज फाइनेन्सले बजारलाई एकोहोरो लिड गरेको छ। 5%ले फाइनेन्स बढ्दा आज बजार रातो हुनबाट जोगियो। कमर्सियल ब्याङ्कको पनि बजार बढ्नमा असहयोग रहेन, 0.5ले कमर्सियल ब्याङ्क बढ्दा फाइनेन्सको यो प्रयासले एउटा हरियालीको रूप लिएको देख्न सकिन्छ। आज सबैभन्दा धेरै ट्रेडिङ इन्डेक्स 2.09ले घटेको छ अनि होटेलमा 1%को गिरावट देखेको छ, अरूमा भने सामान्य चेन्ज छ। आजको बजारपछि 47 खर्ब 14 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देख्न सकिन्छ। यो बजारको बेसिक इन्फर्मेसन भयो। अब बजारको टेक्निकल एनालिसिस गर्नतिर लागौँ। आज बजार 2 अङ्कले बढ्यो त भनियो, तर क्यान्डल चाहिँ के छ, रेड नै छ। यसको अर्थ के हो भन्दाखेरि प्री ओपनको जुन बजार बढ्ने आशा थियो त्यो चाहिँ दिनभरि टिकेन भन्ने नै हो। बजार माथि ओपन भएर तल क्लोजिङ भएको, तर त्यति धेरै तल पनि होइन जति हिजोको क्लोजिङ थियो। त्यो हिसाबले हिजो र आज समान ठाउँमा 2945मा चाहिँ एउटा बजारले लोवर प्राइस रिजेक्ट गरेको छ। लगातार दोस्रो रेड क्यान्डल बनेको चाहिँ यो जुलाईको जुन 2 तारिकदेखि बजार बढ्न सुरु गरेको थियो नि, यो एग्रेसिभ र्याली यो चाहिँ पहिलो पटक हो है। अब बजारमा हामीले आजको क्यान्डललाई सामान्य किसिमको डोजी क्यान्डलको रूपमा हेर्न सक्छौँ, जहाँ त्यति धेरै भोल्युम छैन। बजार अलिकति झरेर बनेको डोजी हो, त्यो हिसाबले वृद्धिको प्रयास पनि भन्न मिल्छ। समग्रमा चाहिँ बजार माथि जाँदा नबढेको उनीहरूले बढ्न धर्मराएको भनेर बुझे पनि हुन्छ। अहिले बजारमा सबैले आफआफ्नो इच्छाले गर्छन् होइन, तर हामीले ठ्याक्कै मेसिन बेस्डमा भन्नुपर्दाखेरि चाहिँ बजारमा आज एउटा डोजी क्यान्डल भनेको औसतमा बुझ्नुपर्ने हुन्छ। बजारलाई जति सर्ट टर्ममा बुझ्यो त्यति नै कन्फ्युजन हुन्छ। औसतमा बजार माथितिर जाँदाखेरि घटेको र बढेको दुईटै दृश्य देखियो भनेपछि घटेकोलाई अलिकति ज्यादा हामीले युनिक घटनाको रूपमा अब्जर्भ त गर्नै पर्छ। त्यही भएर यो लोवरतिरको धागो होइन, त्यो एउटा हाम्रो लागि कहाँसम्म लोवर धागो बन्यो त भन्ने कुरा पनि अलिकति बढी ख्याल गर्नुपर्ने हुन्छ। बजारमा अब डो थ्योरीको आधारमा विश्लेषण गरौँ। बजारमा अब हायर हाई हायर लोको कुरा पनि यहाँ डेली टाइम फ्रेममा त गर्नु नै छैन, किनभने हामी आवरलीमा गएपछि मात्रै बल्ल केही पिक एन्ड ट्रफहरू देख्न सक्छौँ। मैले आवरली टाइम फ्रेममा यो चार्टलाई कन्भर्ट गरिसकेको छु। आवरली टाइम फ्रेममा यदि तपाईँले हेर्नुहुन्छ भने केही पिक एन्ड ट्रफ, केही ट्रेन्ड लाइनहरू चाहिँ हामीले ड्र गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ बजारको जुन यो एउटा अपमुभ थियो, यहाँबाट एउटा स्लाइटली यो हाई पोइन्टहरू अलिकति माथि टच भइराखेको छैन। अब यहाँबाट पनि एउटा ड्र गरौँ। यहाँबाट ड्र गर्दाखेरि यो र यो टच गराउँदा दुईटा यहाँ पनि टच भएको छ र लोतिर पनि टच अलिकति भइराखेको छैन, बिचको बिन्दुतिर छ। यस्तो केसेसमा यहाँहरूले चाहिँ यो प्यारलल च्यानल भन्ने एउटा टुल छ, त्यसको प्रयोग चाहिँ अझ बढी स्पष्ट हुन्छ हामीलाई। जस्तो यो माथितिर टच गर्ने टुलहरू भयो, ठ्याक्कै मिलाउनु पर्छ भन्ने छैन, धागो अलिअलि तलमाथि भयो केही फरक पर्दैन। अनि अबको बजारको चेन्ज अफ क्यारेक्टर तपाईँले कसरी अब्जर्भ गर्ने भन्दा यो मिड लाइनभन्दा क्यान्डलहरू ज्यादा नै माथि थिए नि त, स्ट्रङ बुलिस थियो, माथितिरको क्यान्डल बिस्तारै अलिकति कम हुँदैछ, हुन त तलतिरको पनि छैन। त्यही भएर यो बजार यो टाइम फ्रेममा रहन्जेल तपाईँले चेन्ज अफ क्यारेक्टर मान्न मिल्दैन। त्यही भएर आजको यो सामान्य रेड क्यान्डल, हिजोको रेड क्यान्डलको आधारमा बजारको रिभर्सल हामीले एनालिसिस गर्न मिल्दैन। बजार अब अहिले पनि higher high higher low higher high higher low higher high higher लोकै स्थितिमा छ। यो बेलामा भएका गिरावटहरू चाहिँ प्राय के हुन्छ, लगानीकर्ताले खरिदको अवसरको रूपमा लिने गर्दछन्। अरू इन्डिकेटरहरू यदि हेर्नुहुन्छ भने आरएसआईमा केही डाइभर्जेन्स देख्न सक्छौँ। आरएसआई 76, एमएसिडीमा तपाईँ हेर्नुहुन्छ भने केही एभरेज अपमा चाहिँ केही सङ्कुचन आएको हामी देख्न सक्छौँ। अनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड, सरी बोलिङ्गर ब्यान्डको यदि मिडल ब्यान्ड हेर्नुहुन्छ भने धेरै तल छ, अप्पर ब्यान्ड सँगसँगै झन्डै झन्डै क्यान्डलले यात्रा गरिराखेको अवस्था छ। बजारको बोलिङ्गर ब्यान्ड एउटा बुल मार्केटको सपोर्टको रूपमा रहन सक्ने पनि हुन्छ। मुभिङ एभरेजका लाइनहरूले पनि धेरै कुराहरू बोलिराखेका हुन्छन्। यो एउटा 9 दिनको छ, एक दिन मैले मुभिङ एभरेजको आधारमा नहेरेको पनि धेरै भएछ। अनि त्यो यो मन्थली टाइम फ्रेम हेर्दाखेरि मुभिङ एभरेजभन्दा पनि अरू नै तरिकाले हेरिन्छ, त्यही भएर त्यो कुरालाई मैले धेरै भयो एनालिसिस नगरेको। एकचोटि 100 दिनसम्म मुभिङ एभरेज हेरौँ। अहिले हरेक दिनको मुभिङ एभरेजहरू यदि हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथितिर नै बजार इन्गेज हुने कोसिस गरिराखेको छ। अहिले रिभर्सलको कुराकानी गर्नलाई पहिला 9 दिन काट्नु पर्यो होइन, त्यो त काटेको छैन। त्यसपछि बजारले 20 दिनको मुभिङ एभरेजलाई काट्नु पर्यो। इभन 20 दिनको काट्दैमा त बेरिस आउँदैन, 20 दिन त अझ धेरै तल छ नि त। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको पनि त्यही हो। तसर्थ अहिले भएका यो बढ्नमा धर्म रहेछ, सानातिना गिरावट भइरहेछ, बेरिसै हुन चाहिँ जरुरी छैन। तर कुरा चाहिँ के हो भन्दाखेरि रिस्क म्यानेजमेन्टको हो होइन। रिस्क म्यानेजमेन्ट गर्नेले के भन्छ भन्दा क्राउड बिहेभियर अनुसार हामी क्राउड सँगसँगै जाने कि क्राउडभन्दा बाहिर जाने। कतिपय बेला क्राउड सँगसँगै जानुपर्छ, क्राउड सँगसँगै जाने चाहिँ त्यो भनेको हाम्रो ट्रेन्डिङ मार्केटमा हो होइन। अनि त्यसपछि बजारमा चाहिँ जस्तो क्राउडभन्दा अगेन्स्टमा जाने भनेको चाहिँ स्मार्टको निर्णयपछि हो कि। बजारमा कस्तो हुन्छ भन्दा पहिला स्मार्टहरूले निर्णय गर्छ, स्मार्टहरूले निर्णय गरेपछि यस्तो किसिमको दृश्य देखिन्छ बेरिसको, त्यसपछि बजार ज्यादा झर्छ, त्यो क्राउडले झार्छ। तपाईँ चाहिँ क्राउडभन्दा अगाडि हुनु पर्यो, स्मार्टभन्दा चाहिँ पछाडि हुनु पर्यो, स्मार्टभन्दा अघि हुन प्रायः सकिँदैन होइन, त्यसरी बुझ्नु पर्यो। अहिलेको बुलिस मार्केट भनेको स्मार्टहरूको एकुमुलेसन सकिसकेको, क्राउडहरूको प्रवेश चाहिँ बिस्तारै भएको, तर अहिलेको अवस्था भनेको चाहिँ ट्रान्जिसनल हो कि, मतलब हामी बियरिसबाट पनि उत्रिन सकेका छैनौँ अनि बुलिसको पनि बानी लागिसकेका छैन। यो भनेको चाहिँ एउटा कन्फ्युजिङ माहौल हो कि। कहिलेकाहीँ हाम्रो ह्याबिटले हाम्रो ट्रेडिङलाई असर गर्छ नि, ओहो फेरि बियरिसमा जाने हो कि त, मतलब हामीले बियरिस देखेर आएको हुनाले त्यो लाग्यो हो नि त।
हैन। अब बिस्तारै हामी बुलिस हुँदै जान्छौँ, हाम्रा बुलिसको बानी लाग्छ अनि हरेक गिरावट नर्मल हुँदै जान्छ हैन। त्यो बानी पछिको ट्रेडिङले चाहिँ तपाईलाई अलिकति के गर्छ, हामीले त्यो रेगुलर लागेको बानीबाट बाहिर आएर गरिएको निर्णयले चाहिँ तपाईलाई राम्रो नतिजा दिन्छ कि। अब सेलरहरूको एङ्गलबाट भन्ने हो भने अब जति सेलिङ भइरहेछ नि, आज 18 अर्बको सेलिङ भयो, मलाई लाग्दैन कि कोही पनि सेलरले बजार छाड्ने भनेर निर्णय गरे हो। उहाँहरूले चाहिँ गिरावटको रिस्क नलिएको मात्रै हो। तपाईँले पनि लगभग त्यस्तै हो जस्तो लाग्छ यदि कोही सेलरहरू हुनुहुन्छ भने। त्यही भएर सेलरहरूको लागि एउटा यहाँ सावधान हुनुपर्ने कुरा, स्टप लस हिट हुन सक्छ। बायरहरूको एङ्गलबाट चाहिँ के हो त, भर्खरै किनिएको छ, फाइदा भएको छैन, लस होला कि भन्ने डर लाग्छ, लस अलिकति भइसक्यो के गर्ने भन्ने कुरा चाहिँ त्यो भनेको त्यसको विकल्पहरू डेभलप गर्ने। बजार त तपाईँको हातमा छैन। अत्यन्तै सर्ट टर्म सोच्नुहुन्छ, स्टप लस विकल्प हो। अलिकति लङ टर्म सोच्नुहुन्छ, एभरेजिङ हैन। त्यसरी चाहिँ हामी विकल्पहरू डेभलप गरेर अगाडि बढ्छौँ। सेलर र बायरले कहाँ कहाँ गएर चाहिँ त्यो एक्सनको युटिलाइज गर्ने भन्ने करिडोर चाहिँ हामीले एटिआरबाट लिन सक्छौँ। एटिआर भन्ने एउटा इन्डिकेटर छ जसले चाहिँ नेप्सेको एभरेज भोलाटिलिटी नाप्छ र जस्तै 2968 आजको इन्डेक्स प्लस 2968 प्लस 78 हैन एटिआर भ्यालु, यो भनेको 3046 भनेको चाहिँ सेलरहरूको स्टप लस हुने गर्छ प्राय। कति 3000 कति आएको थियो 3046 यहाँनिर, ल मैले ठ्याक्कै यहाँ ल एउटा सेलरहरूको स्टप लस हुने पोइन्ट यो हो भने बायरहरूको स्टप लस पोइन्ट अराउन्ड चाहिँ यही हो, 2968 माइनस 78 है 70। एटिआरको भ्यालुसम्म चाहिँ प्राय बायर र सेलरले पर्खाएर जाउको उपाय अपनाउँछन्, 2890 है। यो 3046 सरी माथि गएछ। ल यो र यो दुईटा बिन्दु भनेको चाहिँ लगानीकर्ताको एउटा पर्ख हेर जाउको बिन्दु हो। अघि नै मैले 31 पुर्याएको छु, त्यही त किन बराबर भएन जस्तो लागिरहेको थियो। यो छायाभित्र चाहिँ लगानीकर्ताको लागि पर्ख हेर जाउको रणनीति हो के। यस्तो बेलामा लगानीकर्ताले ब्रेकआउट कुर्छन्, केही गर्न नसकेको साथीहरूले बाइङ पनि सेलिङ पनि। यो मासले कुन निर्णय लिन्छ भन्ने कुराको जवाफ पनि हुनेछ है त। हस्त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।